हेलो एभ्रिवान, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ पूजा अनि म चाहिँ अहिले जर्मनीमा मास्टर्स गरिरहेको छु। अनि आजको यो भिडियोमा चाहिँ म सेयर गर्छु 2 years of living in Germany as a international student। म चाहिँ जर्मनी आएको 2 वर्ष भयो होइन, ताली त्यही खुसियालीमा आएको होइन, आएर बसेको अनि सर्भाइभ गरेको 2 इयर्समा, त्यही खुसियालीमा हामी केक खाऊँ। 2 years in Germany as an international student। So कहाँदेखि सुरु गरौँ कहानी रे क्या। म यो भिडियो बनाउनु अगाडि सोचिरहेको थिएँ कि के सेयर गर्ने होला एक्सपिरियन्स होइन, अनि म के बोल्नु होला यो भिडियोमा जस्तो लागिरहेको थियो। अनि फेरि मेरो दिमागमा के पनि आएको थिएन कि लाइक के कसरी चाहिँ सेयर गर्ने, के चाहिँ भन्ने होला भन्ने। अनि बरु म भिडियो अन गर्छु अनि बोल्न थाल्छु, जे बोल्छु बोल्छु जस्तो भयो कि होइन। सो कहाँदेखि बोलौँ, मेरो पढाइदेखि नै सुरु गरौँ न त होइन। म चाहिँ अहिले फिफ्थ सेमेस्टरमा छु होइन। टेक्निकली मास्टर्स त फोर्थ सेमेस्टरमा सकिनुपर्ने हो, तर म फिफ्थ सेमेस्टरमा छु। मेरो मास्टर्स 2 वर्षमा सकिएन। अनि धेरैको मैले कमेन्टहरू पनि देखेको थिएँ कि जर्मनीमा चाहिँ पढाइ ढिला हुन्छ भनेर, तर बेसिकली त्यो जर्मनीमा पढाइ चाहिँ जर्मनीको एजुकेसन सिस्टमले भएको होइन। यो चाहिँ त्यो तपाईँहरूमै डिपेन्ड हुन्छ कि तपाईँहरूले चाहिँ 2 वर्ष लाएर सकाउनुहुन्छ कि 3 वर्ष लाएर सकाउनुहुन्छ कि 4 वर्ष लाएर सकाउनुहुन्छ। हाम्रो मास्टर्स सायद हामीले 8 सेमेस्टर कि 10th सेमेस्टरसम्म एक्सटेन्ड गर्न मिल्छ होइन। त्यहाँपछि चाहिँ युनिभर्सिटीले नै नोटिस दिन्छ कि अब चाहिँ पढाइ सकाऊ भनेर होइन। अनि अस्लुन्डर बियोहरूले पनि उ गर्न सक्छ, के हो पढ्न आएको कि के गर्न आएको, पढाइ त सकेको छैन त जस्तो सोध्न सक्छ होइन। किनकि एभ्री टाइम हामीले भिजा रिन्यू गर्दा हाम्रो एक्जाम सर्टिफिकेटहरू पनि दिनुपर्छ कि कतिवटा कोर्स सक्यो भनेर। अनि 2 वर्षमा चाहिँ किन मास्टर्स सकिँदैन भने चाहिँ it depends upon your thesis, तपाईँको प्रोजेक्ट, किनकि थेसिसको लागि 6 मन्थ चाहिन्छ होइन। अनि अर्को भनेको इन्टर्नसिप, इन्टर्नसिपको लागि एटलिस्ट 3 महिना चाहिन्छ, 360 आवर्स कम्प्लिट गर्नुपर्छ होइन। हाम्रो इन्टर्नसिप त कम्पलसरी छैन, इन्टर्नसिप गरेन भने 2टा एक्स्ट्रा मोड्युल गर्नुपर्छ। अनि फाइनली मैले बल्ल थेसिस स्टार्ट गरेको छु होइन। यो वर्षको मेरो मेन अचिभमेन्ट भनेकै मैले थेसिस स्टार्ट गर्नु हो होइन। किनकि मैले थेसिस गर्छु भनेको मैले थर्ड सेमेस्टरदेखि मैले यति प्रोक्रास्टिनेट गरिरहेको थिएँ नि, ओ my God, procrastinate मात्र गरेर बसिरहेको थिएँ कि म अल्छे भएर। नभए मैले प्रायः मेरो कोर्सहरू चाहिँ मैले छिटै नै सकाएको थिएँ। फर्स्ट र सेकेन्ड सेमेस्टरमा मैले कोर मोडल सकाएको थिएँ, एउटा बाँकी छ, त्यो म एक्जाम दिँदैछु पर्सि, मेरो सकिन्छ त्यो होइन। अनि थर्ड र फोर्थ सेमेस्टर भनेको चाहिँ प्रोफाइल मोड्युल गर्ने, थेसिस र इन्टर्नसिप गर्ने हो कि लाइक हाम्रो प्लानमा त्यस्तै नै छ कि युनिभर्सिटीको प्लानमा, तर त्यो पोसिबल हुँदैन किनकि अब सबैले फर्स्ट सेमेस्टरमा सबै कोर्स लिएन भने सकिँदैन नि त होइन। अनि पार्ट टाइम जब गर्दै म्यानेज गर्न गाह्रो पनि हुन्छ कि त पार्ट टाइम जब विकेन्डमा गर्नु पऱ्यो, अनि विकडे चाहिँ सबै युनिभर्सिटीलाई दियो। तर कोर्सहरू गर्न त इजी नै हुन्छ, तर थेसिसको लागि चाहिँ टाइमिङ दिनुपर्छ किनकि एभ्रिडे ल्याब जानुपर्ने रहेछ क्या है। अनि मैले चाहिँ थर्ड सेमेस्टरदेखि नै मैले प्लान चाहिँ गरेको हो कि मलाई त मास्टर्स 2 वर्षमै सकाउनु थियो, मलाई त लम्ब्याउनै मन थिएन किनकि मान्छेहरूले कोही कोहीले अब चाहेर पनि लम्ब्याउँछ होइन, बिस्तारै सकाउँ न के हतार छ र ढिला पढौँ भन्ने पनि हुन्छ होइन। तर मलाई चाहिँ हतार नै थियो सकाउने होइन, मलाई चाहिँ सकाउने मन थियो। अनि मैले चाहिँ त्यही सोचेको थिएँ कि तर मास्टर्स 2 वर्षमै सकाउनु छ भने चाहिँ अलरेडी थेसिस प्लान गर्ने, सेकेन्ड सेमेस्टरदेखि चाहिँ म केमा थेसिस गर्छु, प्रोफेसरहरू अप्रोच गर्ने अथवा कम्पनीमा गर्ने भने कम्पनीहरू अप्रोच गर्ने, जस आइडिया चाहिँ हुनुपर्ने रहेछ कि। अनि थर्ड सेमेस्टरदेखि थेसिस स्टार्ट गऱ्यो भने चाहिँ इजी हुने रहेछ। थेसिस गर्दै अरू सब्जेक्टहरू कम्प्लिट गर्यो, किनकि यहाँ लाइक कोर्सहरू लाइक प्रायः कोर्सहरू कम्पलसरी एटेन्डेन्स छैन कि, अनि न लाइक आफै पढेर एक्जाम दिए पनि भयो होइन। सो थेसिस गर्दै कोर्स कम्प्लिट गऱ्यो भने चाहिँ इजी हुँदो रहेछ कि। अनि तर मैले त प्लान गरेको थिएँ म थर्ड सेमेस्टरदेखि नै थेसिस गर्छु, तर मैले के भयो के गरेँ I don't know, किनकि I don't know घरिघरि चाहिँ मैले ल यो 2 वर्ष कसरी बित्यो भन्ने हुन्छ कि 1 वर्ष त आयो है, अनि first semester second semester core module गर्दै गयो किनकि त्यतिखेर त धेरै सब्जेक्टहरू थियो है। थर्ड र फोर्थ सेमेस्टर त्यस्तो हेक्टिक थिएन, त्यही पनि म सोध्छु कि घरिघरि मैले के गरेँ भनेर है, ल मैले यस्तो टाइम वेस्ट गरेँ भन्ने हुन्छ कि मलाई होइन। तर मैले टाइम त वेस्ट गरेकै हो, तर फेरि म यस्तो आजकल मैले आफूलाई नोटिस गरेको म एकदमै धेरै कम्प्लेनिङ अनि आफ्नो बारेमा धेरै नराम्रो बोल्ने भएको छु कि। सो मलाई त्यो चेन्ज गर्नु छ नि, I don't want to do that, so म भन्दिनँ कि मैले टाइम वेस्ट गरेको हो भनेर। म गरिरहेको थिएँ, के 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 गरिरहेको थिएँ होइन, गएर टिकटकमा हेर्नुपर्छ म के गरिरहेको थिएँ। तर yeah so far so good होइन। अब म थेसिस स्टार्ट गर्दैछु, होपफुली मैले नेक्स्ट सेमेस्टर चाहिँ मेरो मास्टर्स सकिन्छ होइन। मलाई ग्रेजुएट गर्नु छ, मलाई पढ्नु छैन।
यो सेमेस्टर म सकाउने भनेको थिएँ, तर मेरो थेसिसले टाइम लाग्ने भयो कि 6 मन्थ मेरो थेसिसमै, 6 मन्थ त थेसिस टाइम नै हो, त्यो क्रेडिट पाउनको लागि 6 मन्थ त थेसिस गर्नै पर्छ। तर त्यो राइटिङ ओरिङ सबै गरेर, तर मेरो चाहिँ रिजल्ट प्रोजेक्टै अलिकति रिजल्ट आउनै टाइम लाग्छ होला होइन। भर्खर मैले ल्याब वर्कै सुरु गरेको छैन, म के भन्न चाहिँ बुझिरहनु भयो होला है। ल मेरो थेसिसको छोडिदिउँ होइन, मैले थेसिस स्टार्ट गर्न आँटेँ, त्यही हो। मेरो मास्टर सकेको छैन, म टेक्निकली 5th सेमेस्टरमा छु। अर्को भनेको के अपडेट दिने, अर्को भनेको मैले चाहिँ होइन युट्युब भिडियोहरू त्यस्तो खासै बनाउँदिनँ अहिले, किनकि एक त मसँग टाइम त छ, म टाइम छैन भन्दिनँ, तर म टाइम म्यानेज गर्न एकदमै, मेरो टाइम म्यानेजमेन्ट एकदमै नराम्रो रहेछ होइन। हाम्रो युनिभर्सिटीमा थियो कि टाइम म्यानेजमेन्ट गर्नको लागि लाइक त्यो के भन्छ प्रोजेक्ट अर सेमिनार जस्तो टाइपको के, यहाँ हाम्रो ह्युमन ब्रेन साइकोलोजी समथिङ के डिपार्टमेन्ट छ नि, उनीहरूले के के एक्सपेरिमेन्ट रन गरिरहेको छ है। मलाई त्यहाँ जानु थियो, तर त्यो जर्मनमा मात्र अभाइलेबल रहेछ कि है। मेरो टाइम म्यानेजमेन्ट यस्तो नराम्रो छ नि, किनकि मसँग टाइम छ, टाइम त सबैसँग हुन्छ, त्यही पनि let's not be too hard on our self होइन। अनि अर्को भनेको चाहिँ स्ट्रेसफुल के, घरिघरि त लास्टै स्ट्रेसफुल के, कतितिर भिडियो बनाउने, टिकटकको लागि भिडियो बनाऊ, युट्युबको भिडियो लागि भिडियो बनाऊ, अनि जतिखेर पनि फोन गरेर अल्छी लागेर मैले त्यस्तो धेरै युट्युबमा चाहिँ भिडियो बनाइनँ है। तर मैले टिकटकमा चाहिँ भिडियो, म टिकटकमा चाहिँ एकदमै ऊ छु, एक्टिभ छु। अनि मैले टिकटकको सर्ट्सहरू, टिकटकमा बनाएको भिडियो पनि युट्युबमा एज अ सर्ट्स राख्छु कि होइन। अनि मैले टिकटकमा चाहिँ एउटा अर्को चेन्ज गरेको चाहिँ भोइस ओभर गर्छु म इङ्ग्लिसमा होइन, किनकि मैले रियलाइज गरेँ कि मैले त इन्फर्मेटिभ भिडियो बनाउँछु नि त, अनि मेरो अडियन्स त अब नेपालीहरू नै हुनुहुन्छ नि त धेरै। अनि अब मैले त्यो यहाँ स्टुडेन्ट नभएको अनि उहाँ नेपालको मान्छेहरूलाई मैले इन्फर्मेटिभ भिडियो बनाएर के काम होइन जर्मनीको होइन। अब मलाई त्यस्तो नेपाली स्टुडेन्टहरूले त फलो गर्नुभएको छैन होला सायद होइन। त्यही भएर चाहिँ मैले सबै इन्टरनेसनल, सबै इङ्ग्लिसमा भएपछि इन्टरनेसनल भयो नि त, त्यो राम्रो हुन्छ होला भनेर चाहिँ मैले इङ्ग्लिसमा भिडियो बनाउन थालेको होइन। त्यसको लागि पनि टाइम लाग्छ, किनकि भोइस ओभर गर्नुपर्छ इङ्ग्लिसमा होइन। त्यसको लागि मैले एक्स्ट्रा टाइम दिएको छु होइन। वाउ। अनि अर्को भनेको मेरो युट्युबमा 3K followers हुनुभएको छ। Thank you so much जसले मलाई सब्सक्राइब गर्नुभएको छ होइन। सब्सक्राइब गरिराख्नु होला, अनसब्सक्राइब नगर्नु होला, किनकि मैले नोटिस गरेको इन्स्टाग्राममा मलाई मान्छेहरूले फलो गर्छ नि, अनफलो गरिदिने कि रिस उठ्दो। अब फेरि मैले त्यो मेरो प्रोफाइल स्टक गरेर बसेको जस्तो होइन कि त्यो लाइक नम्बरहरू सिग्निफिकेन्ट छ नि त, त्यो देख्छ कि होइन। अनि मान्छेहरूले फलो गर्ने कि होइन, अनि कुरा गर्ने लाइक इन्फर्मेसन सोध्ने, अनि इन्फर्मेसन पाएपछि अनफलो हानिदिने कि, बरु फलै नगर्नु कि प्लिज, मलाई त्यस्तो फलोवर्स पनि चाहिएको छैन होइन। तर फलो गरेर चाहिँ अनफलो चाहिँ नगर्नु कि, कस्तो रिस उठ्ने कि। ओ हामी त जर्मनीको कुरा गर्नु बसेको थियौँ, मेरो लाइफको कुरा गर्न थालेँ। हुन त मेरो लाइफै जर्मनीमा छ, सो आइडिके म के भनौँ नै भइरहेछ होइन। तर यो 2 वर्ष मेरो जर्मनीमा राम्रै थियो, अप्स एन्ड डाउन्स थियो होइन, तर एट the and सबै वर्कआउट नै भयो। अनि घरिघरि चाहिँ ल म जिन्दगी हुन्छ नि चलिरहेछ, त्यस्तो वाउ पनि छैन, त्यस्तो यी पनि छैन होइन, ठिकै छ, म स्ट्रगल गरिरहेको छु, म अगाडि बढिरहेको छु भन्ने भएको छैन। तर अर्को भनेको मेन भनेको चाहिँ के लाग्ने भनेको लाइक अब उमेर बढ्दै गएपछि चाहिँ मेन्टालिटी नै चेन्ज हुने रहेछ कि है। मलाई त कस्तो रिस उठेको कि म किन ठुलो भइरहेको, मेरो एज किन बढिरहेछ। घरिघरि चाहिँ लाइफमा जति पनि प्रब्लम आयो नि मेरो, लाइक जर्मनीले गर्दा जर्मनीमा भएर आएको होइन कि, म नेपालमा भएको भने त्यही प्रब्लम आउँथ्यो नै होला कि होइन। सो आफ्नो सोच, आफ्नो मेन्टालिटी अनि त्यो के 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 अब हुन त अब बाहिर अभियसली गाह्रो हुन्छ होइन, होम सिकनेस हुन्छ, लोनलिनेस हुन्छ, के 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 हुन्छ, त्यही भएर त्यो फ्याक्टरहरूले पनि कस्तो एफेक्ट गर्ने कि होइन। अनि एक त अब अहिले यस्तो पोइन्ट अफ लाइफमा छ नि त होइन, जहाँ करियर बनाउनु पर्ने छ कि त के गर्नुपर्ने छ, अब कस्तो के गर्ने जस्तो कि होइन, मास्टर्सै सकेको छैन अहिलेसम्म। अनि अब हाम्रो एजमा हाम्रो बाबुआमाले घर बनाएर हामीलाई पढाएर यत्रो गरेको थियो नि, अब यो एजमा हामी के, म चाहिँ के गरिरहेको छु त, म त्यो के अरे 2 युरोको म त्यो खाम कि नखाम भनेर डिसाइड गर्नुपर्छ कि होइन। अनि घरिघरि चाहिँ सोच्दा पनि दिक्क लागेर आउँछ कि ल, तर केही छैन, के अरे ढिलो चाँडो हुन्छ होइन। सो जे छ ठिकै छ होइन। सो त्यही हो, ओभर थिङ्किङले मान्छेको दिमाग उडाउँछ, ओभर थिङ्किङ गर्नु हुँदैन। अनि स्ट्रेस त नलिनु त कसरी भन्नु, आफै म यति स्ट्रेस लिन्छु होइन, सानो सानो कुराले पनि कस्तो स्ट्रेस गरिदिने कि होइन। त्यो अहिलेको जमानामा के चाहिँ गर्नुपर्ने रहेछ भने योगा मेडिटेसन चाहिँ गर्नुपर्ने रहेछ कि है। लाइफमा प्रब्लमै छैन कि आफै प्रब्लम क्रिएट गरिदिने कि है। अब यहाँ ठिकै त छ, म पढिरहेको छु, पार्ट टाइम जब गरिरहेको छु, के नै र त्यति नै त होइन, मेरो कामै त्यही त होइन अब होइन। अनि तर अननेसेसरी स्ट्रेस आफै लिने कि है, किन हो लाइफ यत्तिको कस्तो स्मुथ छ त लाइफ, ल पार्ट टाइम जब छ, पढिरहेछ, अरू के चाहियो त नि होइन भन्ने। तर आफै अननेसेसरी स्ट्रेस लिएर लाइफलाई चाहिँ प्रब्लमेटिक बनाउने कि होइन। तर We are human beings होइन, त्यस्तै हो। आयो अब म के भनौँ, लाइक लेक्चर दिँदा दिँदै के अरे चुप लागे जस्तो भयो कि होइन। अनि मैले पढाइको कुरा गरेँ, एक्सपिरियन्स, पढाइ राम्रै छ, अनि लाइफ राम्रै छ, त्यस्तो वाउ छैन, त्यस्तो ऊ पनि छैन होइन। आयो अनि अब मान्छेहरूलाई लाग्ला कति पैसा कमाउँछ भनेर, तर एज अ जर्मनीमा चाहिँ एज अ स्टुडेन्ट त्यस्तो पैसा कमाउँदैन होइन। मैले चाहिँ पार्ट टाइम जब गर्छु, त्यो चाहिँ मेरो लाइक लिभिङ एक्सपेन्सकै लागि ठिक्क हुन्छ होइन। सेभिङ गर्न सकिन्छ, तर म सेभिङमा पनि भेरी ब्याड पर्सन होइन। त्यो पैसाको बारेमा सोध्नको लागि चाहिँ म भेरी ब्याड पर्सनै हो क्या है। अनि त्यही हो, त्यो चाहिँ आफ्नो पर्सपेक्टिभ भयो। तर जर्मनीमा पढ्ने नै हो कि पढाइमा फोकस गर्नै पर्छ, अनि नपढी त हुँदै हुँदैन, रिटर्न एक्जामहरू हुन्छ है। अनि यता त्यता घरि के हुन्छ घरि के हुन्छ, पढ्नै पर्छ। सो पढाइमा फोकस गर्नै पर्छ। अस्ति के भइरहेको थियो भने हामीले लाइक मेरो ल्याबमा चाहिँ अहिले मैले थेसिस गर्न आँटेको ल्याबमा चाहिँ अब हाम्रो जहिले मन्डे चाहिँ मिटिङ हुन्छ कि होइन, अनि त्यहाँ चाहिँ रिसर्च पेपर कसरी लेख्ने भनेर सिकाइरहेको थियो कि भन्नाले एउटा प्रेजेन्टेसन थियो। अनि पछि मेरो प्रोफेसरले अब लाइक अब रिसर्चहरूमा त सबै धेरै फन्डिङ बेसिसमा आएको हुन्छ नि त होइन। अब त्यस्तो हामीले अर्काको ट्याक्सको पैसा फन्डिङबाट अब हामीले रिसर्च गरिरहन्छौँ, उनीहरूले हामीलाई पे गरिरहेको हुन्छ नि त होइन। मेरो प्रोफेसरले चाहिँ के सोधिरहेको थियो भने हामीले चाहिँ त्यो उनीहरूको पैसालाई चाहिँ कसरी युटिलाइज गर्ने, कसरी हामीले राम्रो इनपुट दिन सक्छौँ त, त्यो भनेको चाहिँ राम्रो पेपर लेखेर होइन, साइन्समा कन्ट्रिब्युट गरेर। अनि उसले चाहिँ अनि के भन्नु भनेको थियो, अब जर्मन गभर्मेन्टले नै फ्री एजुकेसन दिएको छ, त्यो चाहिँ हामीले कसरी फिर्ता गर्न सक्छौँ त, ग्रेटफुल त्यो हुन्छ नि, ग्रेटिट्युड चाहिँ कसरी रिटर्न गर्ने भनेर, आफ्नो काममा राम्रो गरेर भन्ने त्यस्तो थाहा थियो कि होइन। टक्क स्ट्राइक भइरहेको थियो कि अँ हो, मैले पनि राम्रो काम गरेर राम्रो पढेर ग्रेटिट्युड चाहिँ फिर्ता दिनुपर्छ होइन। अयो तर मलाई पढ्न मन छैन, मेरो मास्टर्स कहिले सकिन्छ। अनि अर्को के कुरा गरौँ, जर्मनीमा मलाई मनपर्ने कुराहरू। मलाई त जर्मनी मनपर्छ, मलाई त्यस्तो उनै छैन कि मलाई त्यो जे कुरामा पनि न्युट्रल छ कि होइन। अब कुनै कुनै रुल्सहरू रेगुलेसनहरू मन परेन भने पनि यहाँको रुल्स रेगुलेसन त अब फलो गर्नुपर्छ भन्ने हुन्छ होइन, त्यस्तो छैन। अरू भनेको यहाँको मलाई सिस्टम मनपर्छ, ढिला छ त्यो पनि मलाई मनपर्छ होइन। अनि अर्को भनेको ट्राभलिङ मनपर्छ। यहाँ ट्राभल गर्न चाहिँ सस्तो छ कि डचल्यान्ड टिकटबाट, तर डचल्यान्ड टिकटको प्राइस बढाएको बढाइछ क्या, मलाई त्यो रिस उठिरहेको छ अहिले चाहिँ होइन। अनि ट्राभल गर्न सजिलो छ, अनि सिटीहरू इन्टरकनेक्टेड छ, अनि एज अब लाइक सेन्जेन भिजाबाट अब हामीले अरू अरू युरोप कन्ट्रीहरू जान पनि इजी नै छ होइन। अनि अर्को भनेको म जर्मनी आएरै जिनको कन्सर्टमा गएँ, ओ my God, अब मेरो त्यो पहिलेदेखिको ड्रिम पुरा भयो होइन। अब बिटिएसको कन्सर्टमा पनि जान्छु होला। सो मलाई त जर्मनी एकदम मनपर्छ। अनि यहाँको खाना पनि मनपर्छ मलाई, खानादेखि प्रब्लम छैन, किनकि एक त म त्यस्तो खानामा पिकी पनि छैन, मलाई जे दिए पनि हुन्छ होइन। अनि वेदर अलिकति विन्टर समर पनि भनौँ, योपालि त समरै आएन कि, यस्तो रिस उठेको है योपालि। घाम लाग्दाखेरि म जहिले काम गरिरहेको थिएँ, अनि जहिले मेरो छुट्टी हुन्थ्यो अनि त्यो ग्लुमी हुन्थ्यो कि योपालि समर त्यस्तो प्रोपर नै भएन। नभए समर यस्तो राम्रो हुन्छ यहाँ है, युरोपमा समर चाहिँ बेस्ट हुन्छ कि, यस्तो भाइब्रेन्ट, अनि मान्छेहरू यति इन्जोय गरिरहेको हुन्छ, रेस्टुरेन्टहरू पुरै प्याक, यस्तो एक्टिभिटीहरू यता उता, जो समर चाहिँ एकदम राम्रो हुन्छ है। तर यो वर्ष खासै समर भएन। अब विन्टर चाहिँ अलिकति ग्लुमी हुन्छ, 5 बजे नै अँध्यारो हुन्छ, घामको मुखै देख्न पाइँदैन। नेपालमा त अब जाडो भए पनि घामको मुख त देख्न पाइन्छ नि त होइन। सो विन्टर अलिकति नराम्रो छ। अनि अर्को भनेको के नराम्रो छ, अब नराम्रो राम्रो त आफ्नो कन्ट्रीमा, सबैको कन्ट्रीमा राम्रो र नराम्रो पक्ष त भइहाल्छ नि होइन। अब अहिले जर्मन मान्छेलाई गर्ने उनीहरूलाई नै जर्मन कन्ट्री मन नपरिरहेको हुनसक्छ, तर अब हामी त जहाँबाट आएको छ त्यस्तो फेसिलिटीहरू छैन नि, हामीलाई त राम्रै लाग्छ नि त होइन। सो मलाई त्यस्तो कम्प्लेन गर्नुपर्ने चाहिँ केही छैन जर्मनीमा। कम्प्लेन गर्नु हो भने म आफ्नै लाइफको बारेमा कम्प्लेन गर्छु, म किन स्टुडेन्ट रुममा बसिरहेको छु यो सानो रुममा, मसँग किन पैसा छैन, मसँग किन, मैले किन खाना त पकाउनुपर्छ यहाँ जहाँ भयो भने, त्यसमा कम्प्लेन गर्नु हुँदैन। So immature behaviour. अनि एक तका बिचमा चाहिँ के भएको थियो भने घरिघरि चाहिँ के हुन्छ भने लाइक लाइफ मोनोटोनस जस्तो हुन्छ कि अब सबै सेड्युल्ड हुन्छ नि, त्यही सेड्युलमा हिँड्नुपर्छ, यो यतिखेर यो दिन यो दिन यो दिन यो छ, यो दिन यो छ, यो दिन यो छ। अनि काम गरेपछि त फ्री नै नहुने क्या। अनि म चाहिँ सोच्थेँ कि मान्छेहरूले कसरी फ्री टाइम निकाल्छ नि, 9 to 5 जब गर्ने, अनि आफ्टर 9 to 5 पनि उनीहरूसँग टाइम हुने, टाइम म्यानेज चाहिँ मजाले नै गर्नुपर्ने रहेछ क्या। अनि म चाहिँ घरिघरि मेरो मम्मीको बारेमा सोच्थेँ कि ओ my God, मेरो मम्मीले कसरी म्यानेज गर्थ्यो सबै थोक भनेर कि है। अब नेपालमा हुँदा त त्यस्तो उ नलाग्ने नि त है। मेरो मम्मी पनि वर्किङ मम हो, अनि 9 to 5 जब गर्नुहुन्थ्यो। अनि बिहान उठेर घरमा खाना बनाऊ है, घरको अलिअलि काम गर, अनि काममा जानुहुन्थ्यो। काममा पनि हिँडेर जानुपर्छ कि 2 घन्टा है, अनि काम जाऊ। अनि तर मेरो मम्मीले काममा त्यस्तो धेरै काम गर्नु पर्दैन भन्नुहुन्थ्यो। मेरो मम्मी नर्स हो अनि गाउँमा हो, अनि त्यस्तो धेरै बिमारीहरू आउँदैन नि त। अनि त्यस काममा चाहिँ जाने बस्ने, अलिअलि बिमारीहरू अनि आयो हेऱ्यो होइन। अनि फर्केर आउँदा फेरि 2 घन्टा हिँड्ने, अनि फेरि घर आऊ, खाना बनाऊ, यो गर त्यो गर। ओ my God. अनि मैले चाहिँ ल म त यहाँ लाइक हुन्छ नि पढेर अनि पार्ट टाइम जब गरेरै थाकिसकेँ, खाना बनाउने इनर्जी पनि हुँदैन अनि पढ्ने इनर्जी पनि हुँदैन है। अनि त्यस्तो म घरिघरि चाहिँ त्यो सोध्छु होइन, घरिघरि चाहिँ त्यस्तै हो। अनि के अरे घरिघरि चाहिँ के सोध्छु कि ब्याचलर्स लाइफ कति रमाइलो थियो भनेर। त्यहाँ अब फी बाबा मम्मीले तिर्दिहाल्नु भएको थियो, लिभिङ एक्सपेन्स बाबा मम्मीले दिइहाल्नु भएको थियो है, काम पनि गर्नु पर्दैन थियो। काम भनेको पढ्ने मात्रै थियो नि त है। तर मलाई घरिघरि पढ्दै काम गर्ने चाहिँ लास्टै गाह्रो लाग्छ के हुन्छ नि त्यो, अब त्यस्तो काम त्यस्तो गाह्रो नभए पनि त्यो दिनभरि बसेपछि अलिकति ऊ लाग्ने कि है। अब त्यो त आफ्नै ऊ हो, त्यही पनि। अनि ब्याचलर कति रमाइलो थियो जस्तो भए हुन्छ कि मलाई घरिघरि अहिले चाहिँ। अनि मलाई ब्याचलरको जस्तो लाइफ भयो भने त नि म कति पढ्थेँ होला जस्तो लाग्छ कि। आयो। अनि घरिघरि जर्मनी स्टुडेन्टहरूसँग कुरा गरेँ क्या, अनि उनीहरूले काम कति घन्टा काम गर्छ, अनि उनीहरूले 20 आवर्स त्यति काम गरिरहेको हुन्छ, अनि तिमी भन्यो भने 80 आवर्स भने ओ my God त्यत्रो धेरै काम गर्छ कसरी पढ्छ भन्छ क्या। अनि म पनि नेपालमा गए त कहाँ काम गर्थेँ र तिमीहरू जस्तै त आयो। सो त्यही हो। जर्मनीको मन नपर्ने भनेको ब्लक अकाउन्ट, भिजा रिन्युअल मलाई मन पर्दैन। एकैचोटि हामीलाई 5 वर्षको भिजा दिनु नि, कस्तो टेन्सन दिने कि भिजाको पनि है। अब पढाइमा फोकस गर्नु कि भिजाको फोकस गर्नु कि है। खालि 1 वर्षको मात्र भिजा दिने। फर्स्टमा त मलाई 6 महिनाको भिजा दिएको थिएँ। हामी नेपालबाट आउँदा अब 1 वर्षको भिजा हुन्छ नि त होइन। अनि रिन्यू गर्दा कि त ब्लक अकाउन्ट चाहिन्छ कि त वर्क कन्ट्र्याक्ट हुनु पऱ्यो। त्यो पनि लाइक लामो जति वर्क कन्ट्र्याक्ट अब लङ हुनु लामो धेरै मन्थ्सको हुनु पऱ्यो। अनि तपाईँको स्यालेरी 1000 युरोभन्दा माथि भयो भने चाहिँ ब्लक अकाउन्ट देखाउनु पर्दैन होइन। तर गिसेनमा यस्तो सिस्टम छ, तर यो भिजा बढाउने system city wise different different छ है। काहीँ काहीँ अब बिना वर्क कन्ट्र्याक्ट पनि भिजा दिइरहेछ, काहीँ काहीँ मास्टर्सलाई 2 वर्षको भिजा दिइरहेछ। मेरो फर्स्टमा मेरो वर्क कन्ट्र्याक्ट 6 मन्थको थियो होइन। अनि त्यतिखेर मलाई 6 मन्थको भिजा दिएको थियो। अनि वर्क के अरे भिजा बढाउँदा जहिले 100 युरो पे गर्नुपर्छ, त्यो पनि मलाई रिस उठ्छ, 100 युरो जान्छ। अनि अहिले मेरो अब 1 वर्षको भिजा छ, मेरो मार्चमा भिजा एक्सटेन्ड गर्नुपर्छ। मलाई अहिलेदेखि टेन्सन लागिसक्यो कि ल के गर्ने भनेर है। अनि कस्तो प्रेसर दिने कि भिजा एक्सटेन्सनले, वाइ हुन्छ ब्लक अकाउन्ट हाम्रै लागि हो, तर वाइ के दुई एक अब मास्टर्स पढ्ने स्टुडेन्टलाई 2 वर्ष 3 वर्ष त लाग्छ नि त होइन। त्यति भिजा दिए भइहाल्यो नि, 3 वर्षको सकिहाल्थ्यो नि होइन। बिचरा ब्याचलर्स पढ्नेहरू स्टुडेन्टहरूलाई त दिँदैन रहेछ, उनीहरूको त झन् 5-6 वर्ष लाग्छ, उनीहरूलाई त ठिक 5 वर्षको दिए भइहाल्थ्यो नि होइन। भिजा एक्सटेन्सनले चाहिँ लास्टै टाउको दुखाउने कि अब आफ्नो स्टेबल जब छ भने त केही भएन, त्यो जब कन्ट्र्याक्ट दिने बढाइदिइहाल्छ, त्यस्तो टेन्सन छैन। तर स्टेबल जब भएन भने अब मेरो जब कन्ट्र्याक्ट मार्चसम्म मात्रै छ कि सायद मेरो रिन्यू त हुन्छ जब कन्ट्र्याक्ट होइन, त्यही पनि कस्तो टेन्सन भइरहेको छ नि त। म अननेसेसरी टेन्सन लिएर हो कि मेरो लाइफ त राम्रै छ कि है। त्यही पनि या मलाई भिजा एक्सटेन्सन चाहिँ मन पर्दैन, 100 युरो पे गर्नुपर्छ त्यो मन पर्दैन। अनि अर्को भनेको के गर्ने ल फेरि ब्लक अकाउन्ट देखा भन्यो भने त टेन्सन हुन्छ नि त, कहाँबाट पैसा देखाउने, पैसै छैन अयो। अनि नेपालबाट पैसा पठाउँदा त महँगो पर्छ यहाँ, अनि गाह्रो पनि हुन्छ नि त होइन। तर मैले अहिलेसम्म ब्लक अकाउन्ट चाहिँ देखाउनु परेको छैन होइन। अनि मेरो जब पनि राम्रै छ अहिले, म युवी जब काम गर्छु होइन। अनि जबमा पनि लाइक सबै मान्छेहरू एकदम राम्रो छ, एकदम सपोर्टिभ छ, युनिभर्सिटी चलिरहेछ होइन। अरू त त्यस्तै हो, पर्सनल लाइफ त त्यस्तो छैन, साथीहरू मेरो त्यस्तो धेरै छैन होइन, एक दुईजना छ, तर अब एक दुईजना साथीहरू नै भयो हुन्छ, धेरै साथीहरू बनाएर काम पनि छैन होइन। अनि त्यही हो, म टिकटकमा भाइरल भएको छुइनँ, युट्युबमा भाइरल भएको छुइनँ। अय्यो।
अरू त त्यस्तै हो। अब जो पनि जर्मनी आउन चाहनुहुन्छ होइन, त्यस्तो टेन्सन लिनु पर्दैन। ल्याङ्ग्वेजले चाहिँ प्रब्लम हुनसक्छ, किनकि अब मैले ल्याङ्ग्वेज अहिलेसम्म सिकेको छैन होइन। मैले लास्ट सेमेस्टर A1.1 course चाहिँ गरेको, तर घरमा नपढेपछि केही काम हुँदैन रहेछ होइन। अनि अरू त राम्रै छ अब सिटी अनुसार। अब अनि आफ्नो सबै मान्छेको आफ्नो डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन। तर कम्पेरिटिभली मलाई यहाँको मान्छेहरू पोलाइटै लाग्छ अनि एकदम स्ट्रक्चर्ड होइन, सेड्युल्ड होइन, अनि आफ्नो बिजनेस माइन्ड गर्ने अनि हेल्पफुलै लाग्छ होइन। किनकि मैले जतिसम्म मान्छेहरू भेटेको छु, मैले हेल्पफुलै भेटेको छु। अनि सेफ छ, सेफै छ, तर आजकल अलिकति ऊ छ होइन, अलिअलि न्युजहरू हेरिरहनु भएकै होला होइन, त्यसको बारेमा कुरा नगरौँ होइन। अनि युनिभर्सिटी पनि सपोर्टिभ छ होइन। इन्टरनेसनल अफिस के भयो भने इन्टरनेसनल अफिसलाई मेल गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ, इभेन्टहरू हुन्छ, त्यस्तो लाइक हुन्छ नि उनीहरूले गरिरहेको हुन्छ स्टुडेन्टहरूलाई कनेक्ट गर्नको लागि होइन, सो that अब लोन्ली पनि फिल नहोस् भनेर। अनि स्टुडेन्टलाई चाहिँ त्यस्तो ह्यापनिङ चाहिँ छैन होइन, किनकि अब हामीले बलिउड मुभीमा हेर्दा त वाउ युनिभर्सिटी लाइफ कस्तो राम्रो हुन्छ भन्ने हुन्छ नि त है। तर अब यहाँ सबैजना क्लास लिन्छ, आफ्नो बाटो लाग्छ होइन। सो युनिभर्सिटी लाइफ त्यस्तो राम्रो छैन, त्यस्तो ऊ छैन होइन, युनिभर्सिटी लाइफै छैन होइन। त्यही पनि युनिभर्सिटीमा के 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 प्रोग्रामहरू भइरहन्छ कि स्टुडेन्ट क्लबहरू पनि छ यहाँ। तर मलाई कति जोइन गर्न मन लाग्छ तर टाइमिङ हुँदैन कि, टाइमिङै कस्तो अड हुन्छ कि त अब सारै दिन फ्री हुनु पऱ्यो अनि इजी हुन्छ। त्यही पनि म काहीँ कुनै कुनैहरूमा चाहिँ जोइन भइरहेको हुन्छु होइन। मैले एउटा उमा भोलिन्टियरको जानुपर्ने छ, सोध्नुपर्ने छ, तर टाइमिङै हुँदैन के, त्यही भएर गाह्रो हुन्छ अलिअलि प्रोग्रामहरूमा इन्भल्भ हुन चाहिँ। तर आउटसाइड the like त्यो ऊ नभए पनि लाइक डिफ्रेन्ट डिफ्रेन्ट के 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 भइरहेको हुन्छ युनिभर्सिटीमा, त्यस्तो युनिभर्सिटी लाइफै नभए पनि होइन। अनि युनिभर्सिटीमा पनि लाइक के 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 बेनिफिटहरू हुन्छ, आफ्नो युनिभर्सिटीमा के के छ भनेर चाहिँ मजाले हेर्नु, किनकि अरू अरू स्कलरसिपहरू पनि हुन्छ। ओ गुड न्युज भनेको मैले पार्सियल स्कलरसिप पाएको छु होइन 6 मन्थको लागि। त्यो चाहिँ लाइक फाइनल इयरमा हुने मास्टर्स अथवा ब्याचलर्स स्टुडेन्टहरूलाई दिने हो, थेसिस गर्दाखेरि गाह्रो हुन्छ भनेर होइन। सो त्यो राम्रो छ मेरो लाइफमा, त्यो पनि भयो। मैले फर्स्ट टाइम स्कलरसिप पाएको होला कि। अनि अरू त त्यस्तै हो, आएपछि अब लाइफले कुन टर्न लिन्छ थाहा हुँदैन। अब ups and downs, ups and downs त आइरहेको हुन्छ लाइफमा होइन। अब के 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 भइरहेको हुन्छ, तर एट the end अब त्यही हो, आफूले गिभअप गर्नु भएन, आफ्नो बाटो लाग्नु पऱ्यो, आफ्नो मेहनत गरिराख्नु पऱ्यो। मेन भनेको अल्छी हुनु भएन, टाइम म्यानेज गर्न एकदम सिक्नु पऱ्यो है। टाइम म्यानेज एकदम गर्नुपर्छ, किनकि म जहिले पनि शनिबार र सन्डे चाहिँ फ्री हो। मेरो काम भनेको विकडेजमा मात्र हो। अनि म प्रायः स्याटरडे सन्डे चाहिँ घुम्छु नै, किनकि घर बसेर पनि मैले केही गर्ने होइन। घर बस्यो भने शनिबार 12-1 बजे उठिन्छ, 12 बजे 1 बजे उठेपछि शनिबार गयो, बरु घुम्यो भने रमाइलो हुन्छ। अनि त्यस्तो ऊ पनि लाग्दैन नि त, बोर पनि फिल हुँदैन, अनि केही लुक फरवर्ड पनि हुन्छ नि त लाइफमा। अब कस्तो मोनोटोनस लाइफ हुन्छ नि त, पढ्न जाऊ, काम जाऊ, अनि भयो, अनि फेरि स्याटरडे सन्डे एक्लै नकेही नकेही, अनि कस्तो मोनोटोनस अनि विरक्त लाग्छ नि त होइन। बरु घुम्न गयो अलिकति फ्रेस त हुन्छ होइन। सो म स्याटरडे सन्डे चाहिँ प्रायः घुम्न नै गइरहेको हुन्छु। त्यही भएर मलाई मान्छेहरूले धेरै कति घुमेको भन्छ होला, तर मलाई त्यस्तो घुम्ने मान्छे त म होइन है। त्यस्तो मैले भिडियो बनाउँथिनँ भने मैले घुम्थिनँ होला। अनि प्लस केही काम नभएर हो कि के गर्ने त भन्ने हुन्छ नि त है। पढ्दा त हुन्थ्यो, ल्याङ्ग्वेज पढ्दा हुन्थ्यो। म कस्तो मैले ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने छैन। अब यो वर्षको मेरो रेजोल्युसन भनेकै लर्निङ ल्याङ्ग्वेज हो, किनकि अब म मास्टर्सको सकाउन आँटिसकेँ होइन। त्यहाँपछि त मलाई लाइफ अभियसली मेरो गाह्रो चाहिँ अब मास्टर्स पछि चाहिँ मेरो लाइफ गाह्रो हुन्छ होला कि जब खोज्नु पऱ्यो यता त्यता, अनि स्टुडेन्ट स्ट्याटस गएपछि त महँगो पनि हुन्छ लाइफ जर्मनीमा। अहिले त स्टुडेन्ट भएर कति इजी नै छ नि त होइन, बरु अहिले त लाइफ इजी नै छ। अनि मैले धन्न पार्ट टाइम जब पनि पाइहालेँ, युवी जब होइन। सो मलाई त्यस्तो गाह्रो भएन, नभए I cannot imagine होइन। अब मलाई घरिघरि कस्तो डर लाग्छ कि ल मेरो युवी जब गयो भने त मैले बाहिर कामै खोज पाउँदैन जस्तो कि, अब मलाई ल्याङ्ग्वेजै आउँदैन नि त है। हो, त्यस्तो कुरा नगरौँ, त्यस्तो मेनिफेस्ट नगरौँ होइन। मलाई घरिघरि त्यो पनि डर लाग्छ कि होइन। सो त्यही हो, अन्नेसेसरी टेन्सन लिएर बसिन्छ। त्यही हो, धेरै फ्युचर सोच्नु हुँदैन रहेछ। मैले यसो एनालाइज गरेको होइन, प्रेजेन्टमै बाँच्ने राम्रो भइ त रहेछ होइन, राम्रै हुन्छ, एट the and लाइफमा वर्कआउट भइ नै हाल्छ। सो मैले धेरै ब्ला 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 बोलेँ होला, लाइक मलाई त्यस्तो के एक्सपिरियन्स सेयर गर्ने नै भएन कि, त्यस्तो कस्तो स्ट्राइकिङ मोमेन्टै छैन होइन। मैले त्यही हो, मैले घुमेँ होइन, मैले अभियसली पढेँ अनि काम गरेँ, अनि त्यही हो, मैले त्यति तिनवटा कुरा मात्र गरेँ।
आयो। तर घुम्दा घुम्दा चाहिँ अब मलाई थकाइ लागेको छ। जहिले पनि बजेटमा घुम्नुपर्छ नि त होइन, अनि कस्तो झ्याउ लाग्ने कि होइन, तर त्यही पनि घुम्नु चाहिँ पर्छ, रमाइलो हुन्छ। एक ठाउँ त देखिन्छ होइन नि, मैले पछि पैसा कमाएपछि आनन्द रिल्याक्स लग्जरीमा घुम्ने। अहिले त अब स्टुडेन्ट त हो होइन, कहाँबाट पैसा हुन्छ त नि। अनि अहिले चाहिँ कस्तो कमेडी लागेको थियो नि, मेरो अहिले एक्जाम आउन आँटेको छ कि, अनि मैले स्याटरडे सन्डे मैले काहीँ पनि प्लान बनाएको छैन कि नोभेम्बरमा म घरमै छु कि। अनि अस्ति स्याटरडे त घर बसेको है, फर्स्ट स्याटरडे त यस्तो उकुस मुकुस लागिरहेको कि होइन, कस्तो मेरो लाइफमा के भयो के मिसिङ भयो जस्तो लागिरहेको कि होइन, म कहीँ घुम्न गएन नि त। त्यही हो, तपाईँहरू जर्मनी आउनुहुन्छ भने चाहिँ I mean म आउँछु पढ्छु जान्छु भन्यो भने ल्याङ्ग्वेज त्यस्तो इम्पोर्टेन्ट छैन। मान्छेहरूले इङ्ग्लिस बोल्छ, इङ्ग्लिस नबोले पनि गुगल ट्रान्सलेसन छ के छ के छ होइन, आफ्नो बाटो लगाउन सकिन्छ। बट अब म जर्मनीमा लङ टर्म बस्छु भन्ने हो भने चाहिँ नेपालबाटै एटलिस्ट A2 चाहिँ सिकेर आउनु कि, किनकि उहाँबाट एटलिस्ट A2 भएपछि आइडिया हुन्छ नि त ल्याङ्ग्वेजको बारेमा, अनि यहाँ आएर इन्ट्रेस्ट पनि लाग्छ, मान्छेहरूसँग बोलिन्छ है, सिक्न पनि मन लाग्छ। अब विदाउट सिकेर आयो भने के हुन्छ नि, अब इन्ट्रेस्टै हुँदैन होइन, अनि त्यस्तो उनी लाग्दैन के, सिक्न मन लाग्दैन। सो ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्छ। अनि मलाई चाहिँ ल्याङ्ग्वेज किन भित्रैदेखि पनि सिक्न मन छ भने मलाई चाहिँ मेरो सुपरभाइजरसँग जर्मनमा कुरा गर्नु छ। मेरो ल्याबमा चाहिँ मलाई त्यहाँ मान्छेहरूसँग मैले त्यो ल्याब छोड्नुभन्दा अगाडि चाहिँ मलाई एकचोटि जर्मनमा कुरा गर्नु मन छ, किनकि उनीहरूले अब जहिले उनीहरू जर्मनमा कुरा गरिरहन्छ, तर म हुँदा इङ्ग्लिसमा स्विच हुन्छ, अनि उनीहरू जर्मनमा कुरा गरिरहेछ अनि म छु भने घरिघरि बिर्सिन्छ नि त, ल सरी भनेर फेरि इङ्ग्लिसमा स्विच हुन्छ, अनि कस्तो मलाई नराम्रो लाग्छ कि होइन। अब उनीहरू आफ्नै ल्याङ्ग्वेजमा कुरा गर्दा नि अब म छु, त्यही भएर उनीहरूले इङ्ग्लिसमा बोल्नुपर्छ, अनि त्यो चाहिँ मलाई कस्तो नराम्रो लाग्छ कि होइन। त्यही भएर मलाई चाहिँ अब चाहिँ ल्याङ्ग्वेज सिक्नु छ। अनि घरिघरि अब कहाँ कहाँ मान्छेहरू भेटिरहेको हुन्छ नि, कस्तो बोल्न पनि मन लाग्छ नि त, घरिघरि त मान्छेहरूसँग कन्भर्सेसन गर्न मन लाग्छ, अनि घरिघरि कोही बोलिरहेको हुन्छ, अनि कस्तो अब त्यो ल्याङ्ग्वेज नआएपछि बोल्न मिलेन होइन, उनीहरूले इङ्ग्लिस बोलेन भने, इङ्ग्लिस बोल्ने मान्छे त हुन्छ नै, अब कोही कोहीले त त्यस्तो नबोल्ने भने अलि लिटल लिटल इङ्ग्लिस। ओ मलाई एउटा इन्सिडेन्ट याद आयो, म सुनाउँछु। म यो फर्स्ट इयरमै होला है, म कोब्लेन्स गएको थिएँ कि एकचोटि, अनि म घुमिरहेको थिएँ, म त्यतिखेर एक्लै नै थिएँ होइन। अनि मैले त्यो गुगल म्याप माथि पुल रहेछ, म तल थिएँ नि, त्यो मलाई म्याप उ गर्न आएन कि होइन। पछि मैले एउटा अङ्कल भेट्टाएँ कि होइन, अनि त्यो अङ्कल बोल्नु भयो कि कहाँ जान आँटेको भनेर, सरी, तर हामीले साइन ल्याङ्ग्वेजमा कुरा गरेको, त्यो अङ्कल टर्काइबाट हो रहेछ, अनि जर्मन बोल्ने तर इङ्ग्लिस नबोल्ने। अब मैले त इङ्ग्लिस मात्र आउने, तर त्यो अङ्कलले म पनि त्यही बाटो जान आँटेको हो, त्यो दिन बसहरू चलेको थिएन, खै सन्डे थियो कि जस के थियो कि है, अनि तर म हिँड्दै गएको थिएँ कि 1 घन्टाको बाटो थियो कि, अनि त्यो अङ्कलसँग म गएको कि हिँड्दै हिँड्दै, हुन त म एक्लै पनि थिएँ होइन। अनि अब त्यतिखेर मलाई जर्मन आउने, अङ्कललाई इङ्ग्लिस आउनुमा कस्तो राम्रो कन्भर्सेसन हुन्थ्यो होला नि त होइन। अनि त्यही पनि यत्तिकै यत्तिकै अलिअलि इङ्ग्लिस बोल्नुहुन्थ्यो, अलिअलि इङ्ग्लिसबाट, अनि यसो यता त्यता गर्दै अनि कस्तो हेल्पफुल हुन्थ्यो कि त्यो अङ्कल। अनि त्यो अङ्कलले मलाई त्यो ठाउँहरू पनि देखाइदिनु भयो। अनि पछि उसको छोराले चाहिँ उसलाई त्यो अङ्कललाई त्यो ठाउँमा म जाने ठाउँमा पर्खिरहेको थियो कि होइन, अनि फोन गरेको थियो, त्यही पनि मलाई त्यो ठाउँहरू देखाइदिएको कि होइन, हिस्ट्रीहरू भनिरहेको थियो यता त्यता। अनि पछि माथि जानुपर्ने थियो कि केबल कार चढेर, अनि उसले मलाई कारमा ट्रेन स्टेसनसम्म छोडिदिन्छु भनेको थियो, तर होइन म माथि घुम्छु नि घर जान्छु भनेपछि अनि उसले बाई भनेर गएको थियो कि होइन। सो त्यो रमाइलो लागेको थियो, किनकि त्यतिखेर म एक्लै थिएँ, अनि मेरो अलिकति मुड पनि अफ थियो कि होइन। अनि त्यो अङ्कललाई भेटेँ, अनि मलाई खुसी लाग्यो। त्यतिखेर अब हामीलाई अरू अरू ल्याङ्ग्वेज आएको कति लाइक एउटा कमन ल्याङ्ग्वेज आएको कति रमाइलो हुन्थेन, त्यही पनि हामीले कम्युनिकेट त गऱ्यो। सो या अनि अर्को भनेको गुड न्युज भनेको यहाँ प्रायः नेपाललाई मान्छेहरूलाई नेपाल भनेको थाहा छ कि है, कहाँबाट नेपाल भन्यो भने सबले सगरमाथा अनि ट्रेकिङ जान्छ ऊहरू भनेर भन्छ कि। सो प्रायः मैले कति मान्छेहरू भेटेको छु नेपाल भने ओ नेपाल भन्ने चाहिँ मान्छेहरूले नेपाल चाहिँ चिनेको कि, कस्तो खुसी लाग्छ कि होइन। सो अब चाहिँ भिडियो इन्ड गरौँ, मैले धेरै नै के के बोले पनि थाहा छैन मैले, किनकि फ्लोमा बोलिरहेको छु होइन। अनि त्यही हो, 2 वर्ष कति छिटो गयो जस्तो भयो होइन। यो वर्ष म नेपाल आउँछु भनेको थिएँ, तर मलाई आएन म, किनकि मलाई थेसिस गर्नु थियो। सो मैले फाइनल्ली थेसिस स्टार्ट गर्न आँटेको छु, त्यही नै मलाई खुसी लागिरहेछ होइन। होपफुली सबै थोक राम्रो होस्, अनि मैले नेक्स्ट सेमेस्टर म ग्रेजुएट हुँ, के हुन्छ हेर्दै जाऊँ, त्यही हो। आयो म लास्ट चाहिँ फिलोसोफिकल होइन, पोएटिक होइन, सेन्टी भयो कि क्या हो, त्यस्तो त केही होइन।
एउटा मेन एडभाइस चाहिँ भनेको होइन, लाइफ चाहिँ बोरिङ हुनसक्छ होइन, कस्तो एक्लो पनि फिल हुन्छ नि त होइन। सो के गर्ने भने आफूले केही हबी चाहिँ राख्ने, कि त जिम जोइन गर्ने, बेलुका बेलुका वाकिङ गर्ने, कि त यस्तो इभेन्टहरू के के भइरहेको हुन्छ पार्टिसिपेट गर्ने, यता त्यता गर्ने, त्यो चाहिँ गर्नुपर्छ है। रुममै मात्र बसेर चाहिँ हुँदैन, कि त पढाइ पढ्ने होइन, फ्री टाइममा पनि अब कि त पढाइसँगै fall in love with studying होइन, कि त लाइक केही इभेन्टहरूमा जोइन हुने, कि त के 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 चाहिँ जे होस् प्लान बनाउने आफूले आफूसँग अब टाइम कसरी स्पेन्ड गर्ने भनेर चाहिँ टाइम चाहिँ बनाउनु पऱ्यो क्या। जतिखेर पनि साथीहरू पनि हुँदैन पनि होइन अब। सो मेन इम्पोर्टेन्ट चाहिँ त्यो चाहिँ रहेछ है, लाइक आफ्नो प्लान चाहिँ बनाउनु पऱ्यो, केही एक्टिभिटी चाहिँ राख्नु पऱ्यो कि। अब मैले ल म बिहान युनिभर्सिटी गएँ, बेलुका काम गएँ, त्यही पनि म एक घन्टा मेरो लागि चाहिँ के गर्छु, फोनमा स्क्रोलिङ गर्नुभन्दा पनि त्यस्तो एक्टिभिटी राख्यो अनि आफू चाहिँ आफूसँगै कनेक्ट हुने क्या होइन। अनि इभेन्टहरूमा पार्टिसिपेट हुने, किनकि इभेन्टहरू त के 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 भइरहेको हुन्छ है, युनिभर्सिटीमा पनि हुन्छ, बाहिर सिटीहरूमा पनि भइरहेको हुन्छ। म चाहिँ त्यस्तै गर्छु होइन। तर म वाक मैले गर्नुपर्ने भनेको यो नयाँ वर्षमा अर्को भनेको रनिङ, मलाई बेलुका बेलुका रनिङ गर्न मन छ क्या। तर वान्स म रुममा आएपछि मसँग इनर्जी हुँदैन क्या बाहिर निस्किने। म त फोनमै स्क्रोल गर्छु, हुन त मैले भिडियोहरू पनि एडिट गर्नुपर्छ होइन। तर त्यही हो, एउटा एडभाइस चाहिँ सबैको लागि चाहिँ मेक सम हबिज होइन, अनि do that. Okay, thank you for listening. Bye bye. And do not forget to subscribe my channel.